नयाँ आर्थिक वर्ष सँगसँगै स्वास्थ्य क्षेत्रमा पनि नयाँ एउटा नीति बनेको छ, अवलम्बन भइसकेको छ स्वास्थ्य बिमा सम्बन्धी हैन। स्वास्थ्य बिमाको सुविधा चाहिँ अब एक महिनामै प्राप्त हुने भएको छ, जबकि यस अगाडि चाहिँ बिमामा आबद्ध भएको 3 महिना कुर्नु पर्थ्यो, त्यसपछि मात्रै स्वास्थ्य बिमा सुविधा पाइन्थ्यो। अब चाहिँ जुन महिनामा स्वास्थ्य बिमामा आबद्ध भयो त्यही महिनादेखि नै सुविधा पाउने गरी चाहिँ सरकारले त्यो तयारी थालेको छ, सुरु गरिसकेको छ साउनदेखि।
र फेरि 65 लाख नागरिक चाहिँ बिमित रहेछन् हैन।
अहिलेसम्म।
अब त्यो 65 लाख नागरिकहरू बिमित हुँदाखेरि अब उनीहरूले तोकिएको समयमै उनीहरूले चाहिँ हुन्छ नि बिमा बापत रकम पाउने भयो भने चाहिँ अझै सङ्ख्या बढ्न सक्छ क्या। किनभने किन बिमा गर्ने भनेको थियो नि त पहिला होइन, पैसा पाइन्न हुन्न, यो टाइम लाग्छ, झन्झटिलो छ भन्ने ठाउँमा अब चाहिँ हुन्छ अब बिमाको सुविधा एक महिनामै आउने भएपछि त सबैहरू बिमित हुन चाहिँ इच्छा राख्छन् नि अब त्यसपछि।
हो नि। र सँगसँगै अब यो यही आर्थिक वर्षदेखि चाहिँ क्यान्सर, मुटु रोग, मृगौला रोग, टाउको र मेरुदण्डमा चोट जसलाई हेड इन्जुरी र स्पाइनल इन्जुरी भनिन्छ होइन, अनि सिकल सेल एनिमिया, पार्किन्सोनिजम र अल्जाइमर भएका बिरामीले चाहिँ 2 लाखसम्मको उपचार सुविधा पाउने व्यवस्था पनि यो नयाँ हो, लागू भइसकेको छ। ती बिरामीहरूलाई पनि यो नयाँ पोलिसीले चाहिँ एकदमै धेरै लाभ प्राप्त हुने देखिन्छ दाइ।
र फेरि हामी कहाँ कस्तो छ भने जटिल प्रकृतिको रोग लागेपछि धेरै खर्च हुने, अब यसले जग्गा जमिन बेच्नुपर्ने, ऋण लिनुपर्ने जुन स्थिति भएर चाहिँ व्यक्तिहरू चाहिँ धेरै व्यक्तिहरू जो गरिबीको रेखामुनि छन् उनीहरू चाहिँ झन् बढी चाहिँ त्यो गरिबीको रेखामुनि धकेलिने अवस्था रहेकोमा चाहिँ अब त्यसलाई घटाउन चाहिँ यस्ता खाले बिमा कार्यक्रमले चाहिँ केही न केही मद्दत गर्छ।